नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कान्छा के गर्दैछस्?
अब यो बान्द्रालाई यत्तिकै कुदेर भेटिँदैन, त्यही भएर अर्कै जुक्ति लाएर फोन गर्दैछु कि यहाँ नलागेर पो त।
बान्द्रे यस्तो चोर भएर निस्क्यो, त्यसलाई त फोन गरे पनि आकाशवाणी गरे पनि केही गर्दाखेरि पनि भेट्दैन। मेरो विचारमा त्यसलाई भेट्नलाई अहिले त्यो कम्प्युटरबाट एउटा इन्टरनेट कि के भन्ने छ नि, त्यसबाट गऱ्यो भने चाहिँ भेटिएला।
तिमी नगर।
हेलो, बान्द्रे भेटियो? सन्चो बिसन्चो कस्तो छ? 3 लाख रुपियाँ पायो कि पाएन? जाडो यस्तो छ, लुगा के लगाएको छ, घर कहिले आउने हो, खाना टाइममा खाएको छ कि छैन?
एकैचोटि कति फलाकेको, कुन कुराको उत्तर दिनु मैले?
मोबाइलमा ब्यालेन्स सिद्धिन लागेछ क्या, त्यही भएर फटाफट भनेको।
त्यसो भए यहाँ सुन, त्यो बान्द्रे भेटिया छैन, त्यो बान्द्रेले बिमलीलाई फोन गर्छ होला, के के गर्दो रहेछ, कहाँ कहाँ जाँदो रहेछ, त्यसको चियो गर्नु। अहिले फोन राख।
हस्।
हेलो, अहिले कहाँ हुनुहुन्छ तपाईँ? अनि सन्चै त सन्चै हो नि तपाईँ, होइन? ए हस् मामा हस्, अहिले राखेँ है। हेलो, बुढा? बुढा त छैन नि त घरमा। ए नम्बर? उहाँले अहिले अर्कै नम्बर बोक्नु भएको छ। यो नम्बर कसैलाई नि नदिनु भन्नुभएको छ। टिप्नु त नम्बर 980174 44 पछि के थियो मैले त बिर्सेँ अहिले त। उहाँले अहिले एकछिनमा फोन गर्नुहुन्छ होला, अनि त्यसपछि तपाईँलाई नम्बर दिन्छु है।
होइन, अहिले कहिले कता हराई? आच्छा, कता गएछ? बिमली, ए बिमली, कहाँ गएछ अहिले कहिले? पक्कै पनि कुन झारीमा बसेर त्यसको पहिला हेलो भनेर फोन गरेर के होली? कहाँ जाली र म पत्ता लगाइहाल्छु नि त्यसलाई। ए मेरै घरमा पो मुन्टी छेस? तेरो पहिले मेरो पैको 3-3 लाख रुपियाँ लिएर फुत्केको छ। तेरो पहिला खोज्नु भनेर मेरो पै खाना नखाइ नखाइकन घुमिरहेको छन्। तँ चाहिँ यहाँ के गर्न आएकी? फुर्ती लाउन आएकी?
धन्यवाद हजुर।
के को धन्यवाद? पैसा ल्याएन खुरुक्क पैसा लोग्नेले पठाएको होला नि लुकाएर राखै भनेर।
धन्यवाद हजुर।
के का धन्यवाद धन्यवाद नि? 3 लाख रुपियाँ खप्प खाएर बस्नु पाए त म पनि धन्यवाद धन्यवाद भन्थेँ नि। धेरै नकरा राखे अहिले तेरो म जगडा सगडा उखालिदिन्छु नि फेरि।
धन्यवाद हजुर। पुग्यो गाली गर्न। म यहाँ के भन्न आएको त्यो त सोध।
के गर्न आएकी त?
हेर्नुहोस्, श्रीमानले बेमान गरेर हिँड्यो भने श्रीमतीलाई औधी चिन्ता हुँदो रहेछ।
आजको दिनलाई मात्रै सोचेर हुँदो रहेनछ, भोलिको बारेमा पनि सोच्नु पर्ने रहेछ। म उहाँलाई जसरी पनि फकाएर घर बोलाएरै छोड्छु। हजुरहरूको पैसा म जसरी पनि फिर्ता दिलाएरै छोड्छु। म अहिले फोन गर्छु उहाँलाई। फोनै उठाउँदैनन्, अघिदेखि कति गरा गरेछु।
मोबाइलको घन्टी बज्यो, उठाउने।
कति फोन गरेर मरे कि है?
हजुर, म त साह्रै बिरामी छु। मर्नुभन्दा अगाडि एकचोटि हजुरको अनुहार हेरेर मरौँ कि भने हजुरले अब फोनै उठाउनुहुन्न, घर पनि आउनुहुन्न। के गर्नुभयो हजुरले यस्तो?
के भएर मर्न लाग्यौ?
हजुर, टाइफाइड, टिबी, टन्सिल, टिटानस, टाउको दुख्ने सबै एकैचोटि लाग्यो हजुर मलाई त। यस्तो बेला श्रीमान साथमा नहुँदा श्रीमतीलाई कस्तो भयो होला?
ल ओखती खाँदै गर, भरे नै म घरमा आइपुग्छु। तर म आउँदैछु भन्ने कुरो कसैलाई पनि नभन्नु नि।
हस्, बेलुका आउँछन् रे।
ए जान्छु घर, सब यिनीहरूको नाटक हो, त्यति कुरो म बुझ्दिनँ।
बिम्लु, तिमीले मलाई माफ गरिदेऊ है, मैले तिमीलाई जे पाएँ त्यही भने, मैले तिम्रो कुरा बुझिनँ है।
माफसाफ पछि माग्दै गर्नु क्या, अहिले त्यहाँ सानो भिनाजुलाई फोन गर्नु त खुरुक्क, बान्द्रे भरे घर आउँदैछन् भनेर।
अँ त साँच्चै है, म गरिहाल्छु।
उफ, मुयाले फोन गरेर अघि त।
मेरो बुढीले रहेछ। हेलो
हजुर, कहाँ हुनुहुन्छ? बान्द्रेले फोन गरेको भरे बान्द्रे घर आउँदैछ अरे, तपाईँहरू झट्टै आउनुहोस् है।
ए ल ल ल ल ल, बान्द्रेले घर आउँछु भनेर फोन गर्यो अरे, घर जाउँ।
ए बान्द्रेले आउँछु भने रे? अरूको कुरो पत्याउनु, बान्द्रेको कुरो कहिल्यै नपत्याउनु। त्यसले घर आउँछु भन्यो भनेपछि त्यो आउँदैन, आउँदिन भने भए चाहिँ फेरि आउँथ्यो है त्यो। त्यसको चाल मात्रै हो।
कुरो त सही हो, कुरो सही हो, यतै छ।
त्यो यतै छ, त्यो यतै छ, ल यतै छ, खोल्यो, हिँड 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 हिँड।
होइन, यी खडानन्द गुरु त खतरा रहेछन् भने। तपाईँको घर दैलोमै मान्छे लम्पसार परिरहेछ, नपत्ता हेर्न जानुहोस् त भनेर भन्नुभयो। दौडेर घर जान्छु त दैलोमै मान्छे लम्पसार परिरहेछ भने।
अनि ज्योतिषीको विश्वास गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो नि त, विश्वास गर्नुपर्ने रहेछ कि रहन्छ त?
होइन, माने मैले त।
बुढे नमानेर हुन्छ? तिनले जे भने त्यही पुग्छ। अब यो शान्ति प्रक्रिया पनि हामीले कहिले टुङ्गोमा पुर्याउँछौँ त्यो पनि गुरुलाई सोध्नु पर्यो।
यो कुरो त गुरुलाई सोध्नै पर्दैन नि, म आफै भनिदिन सक्छु नि।
ल भन्नुहोस् त, शान्ति प्रक्रिया कहिले टुङ्गोमा पुग्छ?
तिमीले राजीनामा दिएको भोलिपल्ट। अब तिमीले राजीनामा दिएपछि म गाउँले प्रमुख हुन्छु, अनि शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन त।
हरिओम तत्सत नारायण काशी काशी। ढोग्ने बेला भएको छैन, किन अहिले ढोगिरहेको? हेर नानी, तिमीलाई त तिम्रो ससुराले मेरो छोरो बिगार्ने नै तँ होस् भनेर बेला बेला टोकसिरहँदा रहेछन्, यो कुरो हो त?
हो गुरु हो।
अनि तिमीलाई चाहिँ नि तँलाई मुसी मुन्द्री भनेर चाहिँ गाली पनि गर्दा रहेछन्।
हो गुरु हो। रिस उठ्यो कि खालि मलाई मुसी मुन्द्री मात्रै भन्छन् भाइ, कस्तो ठ्याक्कै मिलाउनु भएको।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, तिम्रो रेखैले चाहिँ त्यसै बताउँछ त, मैले त्यही भन्ने हो हेर। तर तिम्रो ससुरालाई थाहा छैन कि तिम्रो ग्रहको कारणले मात्रै बाँचिरहेको छु भन्ने कुरो। अब चाहिँ नि तिम्रो ग्रह मात्रै गतिलो नभइदिए भए तिम्रा ससुरा त 2 वर्ष अगाडि नै बितिसक्थे हेर।
यो कुरो हो र स्वामीज्यू?
हो रको कुराले खरानन्द गुरुले बोलेको कुरो आजसम्म कुन चाहिँ फरक परेको भन्नु त? बुहारीसँग माफ मागेर त्यहाँ के गरेर काम छ भने?
बुहारी, मबाट ठुलो गल्ती भएछ, मलाई माफ गरिदेऊ बुहारी। अब आइन्दा म मेरी बुहारीलाई मुसी मुन्द्री पनि भन्दिनँ,
भने भइगयो नि, किन नभन्ने?
तिमी पनि त्यहाँ नटिमुर्की राख न बिना सिद्धि। तिम्रो हात हेरौँ त, अलि यता ल्याउ न, म त्यहाँ आउन सक्छु त। अलि अगाडि बढेन।
ए ल स्वामीज्यू,
यो गुद हुने हात कहाँ अगाडि ल्याएर अर्को हात ल्याऊ।
ल स्वामीज्यू।
हरि ओम तत्सत नारायण काशी काशी। तिमीले त छोरालाई लफुङ्गो मात्रै भनिरहँदा रहेछौ नि, हो?
त्यो गर्दा लफङ्गै हो त अनि के भन्ने त स्वामीज्यू?
नचाहिँदो कुरा गर्छौ, हान्दिने जस्तो। कहाँबाट लफुङ्गो हुन्छ त्यो? त्यो त गाउँकै सबभन्दा सज्जन र भलाद्मी केटो हेर। अहिले त्यो मान्छेले यस्तो राम्रो जागिर पाइरहेछ नि, कुरै नगरौँ।
हो र? केमा जागिर स्वामीज्यू?
यो चाहिँ अहिले नभनिहालौँ होला, तर एकदमै अत्यन्तै राम्रो जागिर पाएछ है त्यो केटाले। त्यो मान्छे अहिले चाहिँ घर आएर चाहिँ तिमीहरूलाई त्यो जागिरबाट आएको तलबले उपहार किनेर चाहिँ नि बसिरहेछ। नपत्ता घर कुदिहाल त तिमीहरू। ल त
स्वामीज्यूको जय होस्।
ल त।
अब यिनीहरू यता कुदे, अब आफू त छोटो बाटो कुद्नु पर्यो नि यताबाट।
ल दैलो पो लगाइरहेको छैन त।
धुर्मु,
बाबु धुर, बाबु धुर।
धुर्मु, ल ल
सिन्ताले उपहार। मैले एक ठाउँमा यस्तो राम्रो जागिर पाएँ नि, एक महिनाको तलब अगाडि नै दियो भने। त्यही भएर बालाई यो नयाँ कमिज अनि तिमीलाई चाहिँ यो नयाँ धोती किनेर लिएर आएको मैले।
ए भगवान्, जे भन्यो त्यही पुग्ने भन्ने पनि हुन्छ खै? के अचम्म हो यो?
होइन के भएर?
हेर धुर्मु, एकजना खडानन्द गुरुलाई हात हेराएको हो है, तिनले बाको हात हेरेर तिम्रो छोराले असाध्यै राम्रो जागिर खाइरहेछ, घर जानु उपहार लिएर बसेको हुन्छ भनिरहेको थियो। ट्याक्कै मिलो भाइ।
ए हो र?
अनि के त?
अनि अरू के के भनेको थियो नि?
मेरो ग्रहको कारणले बा बाँचिरहेका रे होइन, नत्र 2 वर्ष अगाडि नै बित्थे रे।
बुहारीलाई हेर्थ्यो नि, कस्तो रहेछ त?
अब हेर्दिनँ बाबु। बाबु धुर, तँ पनि एकचोटि खडानन्द बाबालाई हात देखा न, जे भन्यो ट्याक्कै पुग्ने रहेछ भाइ।
अहिले त अब जागिर जानुपर्छ, बेलुकातिर जानु पर्ला।
अब राजु मास्टरको बुढीलाई 200 रुपियाँ दाम तिर्नु छ, तिर्नुमा आफूसँग पैसा छैन, बाटो यही हिँड्नुपर्छ, के गर्नु?
बल्छी धुर्बे, कता उता हेरेको? यता छु यता।
अब यता भन्नु, नमस्कार।
नमस्ते नमस्ते। 200 रुपियाँ दाम दिने आजको भाका होइन र? के देखेर पनि नदेखे जस्तो यसरी छड्किनु लागेको छ?
कता छड्किनु भने भाउजू, हो त्यही तपाईँलाई 200 रुपियाँ दाम अझै तिर्नुपर्छ भनेर ऊ हेर्नुहोस् त घाम कहाँ पुग्यो। राति भइसकेपछि नि खोला माछा मार्न गयो जान लागिरहेको छु, माछा मारेर ल्याएर बजारमा गएर बेचेर तपाईँलाई बेलुकाखेरि 200 रुपियाँ दाम त्यसरी पनि तिर्छु ल। त्यो कुरो तिर्छु भाइ, तेरि पिरे नगरी होइन।
जसरी भए पनि तिर्नु नि। कस्ता कस्ता मान्छे हुन्छन् कोनी। बिमली आए त बान्द्रे?
खोइ अहिलेसम्म त आएका छैनन्। उहाँ दिदी बान्द्रा लिन जाने भनेर बाटैसम्म जानु भइरहेछ, कतिखेर आउने हो?
ढिला भइसक्यो त,
अत्तो पत्तो छैन। आउनु न यहाँ बसौँ, आउँदै होलान्।
अब बस्नै पर्ला नि, के गर्नु त। कस्तो चाहिँ जाडो बढेको है। होइन, बुढाहरू पनि आउँछु भन्थे त, यतिखेरसम्म नै आएनन् त।
खोइ दिदीहरू पनि आउनु भएको छैन।
ऊ आए जस्तो छन् है।
हजुर त कस्तो निष्ठुरी भाइ, अर्कालाई एक्लै छोडेर गएर यहाँ आफू कस्तो न्यास्रिसके। यता हेर्नु न भनेको, किन उता हेरिराखेको? यता हेर्नु न।
ल
आमै बल्छी बाबु पो रहेछ नि त, म त
भाउजू त झुक्किनु भएछ।
अलिअलि झुकिएँ।
होइन, अलि सागपात रुचाउनु हुन्न क्या, अँध्यारो राख्छ देख्नुहुन्न रहेछ।
साग त्यति भएन यसपालि बारीमा बाबु, त्यही भएर।
खडेरीले। भाउजू सानो एउटा काम सारिदिनु पऱ्यो क्या, मलाई अहिले 200 रुपियाँ दाम चाहिएको थियो, खट्टै परेको थियो, यसो छ भने दिनुहोस् न।
कस्तो काम बाबु? 200 रुपियाँ?
हजुर।
किन र बाबु?
माथि राजुको बुढी छ नि अन्जु, उसलाई 200 रुपियाँ दाम तिर्नु थियो, दिनुपर्ने भयो क्या, साह्रै खट्टै पऱ्यो, अहिले तिर्ने हो, अब के गर्नु।
अँ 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 अहिले राति नै चाहिने?
ल राति नै त चाहिन्छ, भोलि दिउँला भनेको हुँदैन अरे, अब कहीँ नबाकी छ नि।
भोलि बिहान लगे हुँदैन?
है तेरिका, काहीँ नबाकी संसारमा नबाकी त्यो चोथाले रहेछ। 200 रुपियाँ दाम दिएको थिइन्, अब 200 रुपियाँ दाम दिएको दिनमा 300 चोटि कराउँछिन्, अब 5-6 दिन भइसक्यो, कतिचोटि कराइन होला आफै विचार गर्नु त।
अँ 600-700 चोटि त कराइन होला।
कराइसक्यो, त्यही भएर खट्टै परेको छ नानी, यसो नानी नानी भने चाहिँ मिलाइदिनु पर्ने भयो।
नानी बल्छे बल्छे बाबु पनि अब पैसाको तोडमा नानी भन्न थाल्नुभयो। यहाँ मसँग त छैन अहिले, यहाँ हाम्रो भाउजू आउनु भइरहेछ, उहाँसँग छ कि आउनु नि त।
ल जोसँग भने पैसा कुरो छ।
छिटो आऊ भाउजू, ए भाउजू।
ल ल म त को भाउजू होला भने त हाम्रै भाउजू पो पर्नुभएछ, आफ्नै भाउजू। ल साक्ष्य भाउजू। अब्बै हजुरको बारेमा अहिले मैले कम बखान गरेँ, उहाँलाई सोध्नुहोस् त होइन त मैले बखान गरेँ।
हो हो
ल हजुर कम्तोको लक्षणको हुनुहुन्छ, जब तपाईँलाई बिहा गरेँ नि त्यसपछि राजु मास्टर बा उहाँको केही थिएन, तपाईँलाई बिहा गरेपछि तपाईँको लक्षणले गर्दा 1 को 2, 2 को 4, 4 को 8, अहिले 101 हुनुभयो। ल उहाँको बारेमा मैले भने हो कि होइन?
हो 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 भने चाहिँ हो हो भने हो।
ल भन्नुहोस् त, हजुरको लक्षणले हो। ल
थाहा छ मलाई, मलाई के के भनिस् र के के उ भनिस् भन्ने कुरा बयान गरिस् नि त तैँले मेरो।
यहाँ अर्काको घरमा कुटपिट चाहिँ गर्ने हो कि के गर्ने भने यहाँ मान्छे नभएको घरमा यहाँ।
बा, म पँधेरा पानी लिने हिँडेँ है।
लौ न आमा, के सुन्नु पर्यो मैले यो? तिमी पानी लिन जाने खैल्यौ गाली, अबदेखि पानी लिन म जान्छु। यति सानी गान्ती मान्छे यसरी गाग्री बोकेर हिँड्दा हिँड्दै काल्लाबाट सुलुत्त चिप्लेर तलमाथि भयो भने मैले बुहारी कसलाई भन्नु? धुर्मुस बेलुका जागिरबाट कुन बेला आउँछ? आजदेखि भान्साको काम पनि मै हेर्छु। तिमीलाई धुवाले आँखा पिरो गराउँछ। ल तिमी घरमा मजाले बस्दै गर है, म पानी लिएर आउँछु।
जे गर्नु ग्रहले गरेछ। धन्य छ गुरु तपाईँलाई।
हरिओम तत्सत नारायण काशी काशी।
होइन, प्रणाम गर्ने गुरु, एक्कासी खबरै नगरी आउनु भयो नि।
नेता भएर आउनु, सर्वसाधारणले पो खबर गरेर आउने होला त, हामीले पनि खबर गरिदिनु पर्ला र।
त्यसो होइन, आउनुहोस् यता बसौँ।
अनि हालचाल के छ त?
अब हालखबर त अत्यन्त राम्रो थियो गुरु। मलाई यो संसार सबभन्दा अजिबको मान्छे म हुँ जस्तो लागेको थियो, तर होइन रहेछ हेर्नुहोस् गुरु, अजिबको मान्छे त तपाईँ हुनुहुँदो रहेछ हेर्नुहोस् गुरु। होइन, जे भन्यो त्यही पुग्ने भन्ने पनि हुन्छ, के हो यो तरिका हो? मेरो पनि एकताल हात हेरिदिएर भविष्य बताइदिनु पर्यो गुरु।
हात पर्दैन नानी, हजुरको त म अनुहारबाटै हेरिदिन्छु नि। तपाईँको त अहिले धेरै राम्रो भएर गइरहेछ नि। तपाईँसँग टाढिएका साथीहरू पनि अहिले मिलिसके। तपाईँको साथीले मात्रै तपाईँलाई समर्थन गर्ने हो भने तपाईँ त अब सिधै गाउँले प्रमुख हो नि।
होइन, हुन्छ होला र गुरु?
खडानन्द गुरुले बोलिसकेपछि नहुने त चान्सै छैन नि। त्यही माथि खुरापाती दिमाग लाउन त तपाईँले कसैले सक्दै सक्दैन नि।
नचाहिँदो कुरा नगर्नुहोस् गुरु।
प्रणाम गुरु, हजुरलाई खोज्दै हिँडेको, हजुर यहाँ आउनु भएर रहेछ। हेर्नुहोस् न, केही गर्दा नि यो शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने भयो। यसलाई टुङ्गोमा पुर्याउने के गर्नु पर्ला गुरु?
सबभन्दा पहिला चाहिँ तिमीहरूको घरको कचिङ्गल मिलाउनु पर्यो। हेर, बिग्रेकै तिमीहरूको घरको झगडाले हो।
हामी त मिलिसक्यौँ हेर्नुहोस् गुरु, डोरी समातेर सारा गाउँलेका अगाडि हामी एक भइसक्यौँ है भनेर भनिदिइसक्यौँ।
अरूलाई देखाउनलाई एक हुने होइन, आत्मादेखि हुनु पर्यो नि। अब पनि तिमीहरू दुइटाले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनलाई चाहिँ पहल गरेनौ भने त्यही डोरीमा सारा गाउँलेले तिमीहरूलाई झुन्डाउँछन् हेर।
होइन है बुढी, खडानन्द गुरुले त
तिमीलाई माया गर्यो भनेदेखि एक महिनाभित्रमै करोडपति हुन्छस् भन्नुहुन्थ्यो। म तिमीलाई माया गरेछु, खोइ त केही छाँटकाँट देखिँदैन।
ऊ गुरु आइपुगिहाल्नुभयो नि, सोध्नुहोस् न उहाँलाई नै, के मलाई भनिरह।
हरिओम तत्सत नारायण काशी काशी।
गुरु प्रणाम।
गुरु
धन्यवाद बा। यो लौरो समात्दैन के टुवा परिरहन्छ।
गुरु एक महिनाभित्रमै करोडपति हुन्छस् भन्नुहुन्थ्यो। म करोडपति चाहिँ होइन, श्रीमतीको पति मात्रै हुन्छु जस्तो छ।
श्रीमतीको पति त भइरहेछ नि, हँसाउँछ बसिया पनि। तँसँग 1000 रुपियाँ जति दाम होला, निकालेन छ भने के त श्रीमतीलाई इसारा गर्छ।
छ गुरु छ।
म नानीको हातबाट मात्रै लिन्छु, कन्याको हातबाट मात्रै दक्षिणा लिने चलन छ।
लिनुहोस् गुरु।
सौभाग्यवती भव। अब हेर, 15 मिनटभित्रमा कोही मान्छे तँलाई जागिर दिन्छु भनेर यहाँ तेरो घर आएन भने म स्वामी महाराज खडानन्दै होइन ल। ओ हेडमास्टर साहब, एकछिन यता आउनुहोस् त। तपाईँ जनज्योति माध्यमिक विद्यालयको हेडमास्टर होइन?
हो हो हजुर हो।
म चाहिँ लौरो समात्नुहोस् त। म चाहिँ नि ज्योतिषी शास्त्री महाराज खडानन्द परेर भाउ।
ओहो गुरु, म हजुरलाई नै भेट्न भनेर जान लागेको थिएँ। हो न।
केही छैन भाइ, केही छैन। लौरो ल्याउनुहोस्, खोइ हात यता ल्याउनुहोस् त। ओहो, तपाईँको त धेरै नराम्रो समय पो आएर छ त। तपाईँलाई त स्कुल व्यवस्थापन समितिले हटाउने आँटेका छन् हेर्नुहोस्।
हो र गुरु, ल ल अब के गर्ने होला, मलाई शङ्का त लागिरहेको थियो।
तपाईँ नआत्तिनुहोस् हेर्नुहोस्, खडानन्द गुरु मरेको छु। तपाईँ यसो गर्नुहोस्, तपाईँले कोही मान्छेलाई त्यो स्कुलमा नियुक्त गर्नुभयो भने त्यसको गरको कारणले चाहिँ नि तपाईँको जागिर बस्ने योग छ यहाँ।
अब को मान्छेलाई नियुक्त गर्ने होला त?
ट्याम कति भयो कति?
कति आत्तिरह भने बाँकी छ कि बाँकी छ?
बलराम भाइ नमस्कार।
नमस्ते मास्टर साहब।
नमस्कार मास्टर साहब।
नमस्कार। अनि भाइले कतिसम्म पढ्नु भएको छ अरे?
पढ्न त बिए पढ्या मास्टर साहब, जागिर नपाएर हल्ली राख्नु परेछ।
लु मैले तपाईँलाई जागिर दिने भएँ। मेरो स्कुलमा एकजना शिक्षकको कोटा खाली छ, अब भोलिबाट नै तपाईँ मेरो स्कुलमा पढाउन आउनुहोस्। ल म त्यही भन्नलाई आएको। ल है त।
हजुर हस्। ल 15 मिनटै नपुग्दै ती खडानन्द गुरु त भगवानै हुन् बुढा, भगवान।
हो
हरिओम हरिओम हरिओम।
गुरु
गुरु,
होइन के भएर
हजुर त भगवानै हो गुरु। हजुरले भने जस्तै 15 मिनटमै घरमै जागिर दिन आयो मलाई।
होइन हो र भन्ने, यो ज्योतिषी विद्या भनेको चाहिँ नि अचम्मैको विद्या हो भने बेला बेला मै त जेल खान्छु यहाँ।
हो त।
यो चन्द्रमाको अगाडि ताराहरू के हो? यो सूर्यको अगाडि यो बत्ती के हो? तिम्रो अगाडि यो गाउँको झाँसीभुसे केटीहरू के हो र? हेर, तिमी मैले भन्न मान्छौ भने आजै काठमाडौँ हिँड, म तिमीलाई स्वर्गको अप्सरा बनाएर राख्छु। के सोचेकी तिमीले? यो सोच्ने बेला होइन यो। बुद्धि लगाऊ, बुद्धि, बुद्धिले काम गर्नुपर्छ बेलामा।
ए मैना, आयो मैना, के गर्दैछस् त त्यहाँ? यहाँ आइज। हौ त्यो दोबाटोमा के बात मारिरहेको चिन्नु नजान्नुको केटाहरूसँग? घर कहाँ हो, के थरी हो, कुन पल्टनको हो चिन्नु छैन, हात समातेको छ, बाटोमा लेङलेङ गरेको छ, भित्र गएर त्यो तोङबालाई पानी त फेरि घरिघरि पुलुक पुलुक हेर, छिटो जा भनेपछि मान्दैन। हौ बाबु कता कन्ना फेरि हौ यहाँ आउन भनेको, हौ अलिक छिटो आउन, के हो खुट्टा दुखेको छ कि शरीरको कुनै अङ्गमा समस्या छ?
हौ मैले बस भने, मैले उभो पनि त भनेको छुइनँ नि फेरि। हौ कति धेरै जानेको, लु बस। थाहा छैन यत्रो तकमे बुढोको घरमा डिसिप्लिन र नियम एकदमै कडा छ भनेर। त्यति कुरो बुझ्दै गर्नु। सात गाउँमा सोध्नु, मलाई नसोधिकन कसैले पनि भात खाँदैन। अघि खाइसकेको हुन्छ, के सोध्नु अनि। हौ तिम्रो नाम चाहिँ के परे बाबु?
राते काइलाको कान्छो भाइ, राते कान्छा हो मेरो नाउँ।
हौ यो त नामै लामो भयो। बिहानदेखि नाम भन्नु थाल्यो भने भातै खाने बेला पो हुन्छ। अनि काम चाहिँ कति बेला गर्नु होइन हौ? अनि काम चाहिँ के गर्छौ?
काम त काठमाडौँतिर यसो त्यस्तै हो।
लौ हेरौँ त, काम पनि क्लियर छैन। होइन हौ मैना, तँलाई मैले अस्तिदेखि भनेको कि नि यस्तो आवारा लुच्चा लफङ्गा गुन्डा केटाहरूसँग नभेट नहिँड भनेर। हँ, छुच्चो छुच्चो मिस कल गर्यो, कसले मिस कल गर्यो भनेर फेरि फर्कायो, फर्काएर कल गर्यो, अनि भेट्नु गयो, अनि यस्तो गर्यो उसो गर्यो। तेरो पोखमा आज जानेको छु। सबै कुरा यो मोबाइलले गर्दा, खोइ यताले यही मोबाइलले गर्दा बिगारेको मैले जानेको छु नि। अब यो मोबाइलले गर्दा भएको। अब यो मोबाइल 3 महिनासम्म बन्द नगरी त मैले कहाँ छोड्छु र, मैले जानेको छु। हौ फेरि अघि उठिसकेछ त। हौ डिसिप्लिन भन्ने कुरा छैन कि क्या हो जिन्दगीमा? बसौँ, नसोधिकन उठ्ने यत्रो तकमे बुढाको घरमा। दुईटा कपाल मात्रै झुन्डेको छ, त्यो कपाल पनि राम्रो भए त हुन्थ्यो नि, ठ्याक्कै बँदेलको जस्तो छ। जङ्गलतिर चाहिँ पाखा बस्नु नजानु है बाबु, झुकेर पनि सिकारीले ठोक्ला नि फेरि बँदेल बसेछ भनेर। फेर साकसाक सुकसुक नगर है, यस्तासँग तेरो घरबार हुन्छ? केटा भनेको त कपाल पनि बुर्र काटेको, हेर्दैखेरि ज्यान पनि खाइलाग्दो, परैबाट हेर्दाखेरि पल्टने जस्तो एकदम भलाद्मी पो हुनुपर्छ त। यो हेर त लु, उमेर हेर्दाखेरि अहिले दुईटा तकमा छातीमा झुन्डिने बेला भएको मान्छे अहिलेसम्म जम्मा जम्मी दुईटा कपाल भन्दा अरू केही झुन्डेको छैन। यस्तोसँग तेरो घरबार कसरी हुन्छ? तँलाई बिहे गर्न मन लाग्यो मात्रै भन्न, तँलाई पल्टनमै भर्ती भएको खा। अ बाबु कन्ना फेरे त। ल हेर छोरी, केटा भनेको त यस्तो पो हुनुपर्छ त, लक्का जवान। ल हेर त। ए बाबु, पल्टनमा जागिर खान्छौ, उपहारमा मेरो छोरी छ।
हौ
ल।
अलिक खाए जसरी मान्न के मारे त्यस्तो हो। मलाई त छैन भोक पो लाग्ला जस्तो भयो केटा।
कमली, कमली, गुरुलाई जाउलो तयार भयो।
जाउलो मात्र होइन, गुरुका लागि घिउ हालेर जाउलो पकाउँदैछु। एकैछिन है गुरु।
घिउै पो हालिसक्यो। असाध्यै लक्षणकै स्वास्नी बिहे गरेको छ तैँले। अब घिउ हालेको जाउलो खान पाइने भएपछि त मैले यो दाँत पनि बरख नगरे धेरै भयो। ला त यो दाँत यहाँ बरख गरे के ट्वा पर्छ जान आफ्नो सो भने कि दाँत हो। धेरै नघोटाए त्यहाँ चमक हिँड्छ नि फेरि। लु भयो,
लिनुहोस् गुरु।
कस्तुरीको दाँत हो हेर भाइ। अब चाहिँ नि हेर
गुरु,
कत्रो ठुलो स्वरले करायो त।
यता होइन गुरु, उता उता।
कसो साहब
धुर्मुसेलाई टिका ल्याएर दक्षिणा दियो भने 15 दिनभित्रै शान्ति सेना कन्फर्म हुन्छ भन्नुभयो होइन? खोइ त।
1227 कुलो किन नि? खोइ हात ल्याउनुहोस् त, हात ल्याउनुहोस् न। लु बर्बादै पो भइसक्यो रहेछ त। तपाईँको श्रीमतीको कारणले शान्ति सेना रोकिएला जस्तो छ है।
श्रीमतीलाई के भयो र?
श्रीमतीलाई त केही भए होइन, तर तपाईँको श्रीमती अर्कोसँग लाग्या देखिन्छ है बाबु। यो कुरो गुरुले भने भनेर चाहिँ कसैलाई नभन्नुहोस्, झन् खतरा हुन्छ। तपाईँलाई विश्वास लागेन यदि भने एकताल गाउँमा फोन गरेर बुझ्नुहोस् त।
अरे झुम्री, असै नै नानी घर आए बेला यसो तातो चिया पकाएर खुवाने भन्छु म।
किन आइटे?
होइन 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 भाउजू, पर्दैन, भर्खरै खाएर आएको म।
अब जाडोमा फेरि खाए पनि हुने हुनुलाई त।
अस्ति साहबले नै फोन गर्नुभएछ।
अब सन्चो बिसन्चो के कस्तो छ भनेर सोध्नलाई होला नि।
भाउजू एकछिन मात्र है, म आइहाल्छु।
बुढा र बुढीको गोप्य सल्लाह छ जस्तो छ झुम्री।
अँ बुढा, अँ।
तिमी अहिले कहाँ छेउ?
म आइते दाइकोमा।
आइते दाइ कहाँ किन नि?
गफ गर्न आएको नि। कस्तो रमाइलो गफ गर्नुहुन्छ आइते दाइले। म त भात खाने साथै टाइम पास गर्नलाई आइते दाइ कहाँ आइपुग्छु। फेरि आइते दाइले असाध्यै माया गर्नुहुन्छ मलाई। खायो खाएनौ, सन्चो बेसन्चो सधैँ सोधिरहनुहुन्छ। साह्रै मजाको हुनुहुन्छ आइते दाइ त। बुढा, ए बुढा, किन नबोलेको?
तँ खुर्क घर गइहाल।
ल किन?
तँ गइहाल भनेपछि गइहाल्न। किन 12-27 कुरा गर्छेस्?
ल बुढाले त रिसाएर फोनै काट्दियो भने।
अब पुलिसको स्वभाव त्यसै पनि रिसाउँछन् भन्छु म।
किन यसरी विरक्तिएर बस्नुहुन्छ? गाउँले प्रमुखसँग छुट्टी मागेर एकचोटि गाउँ जानुहोस् न, के भए हो छर्लङ्ग थाहा भइहाल्छ नि सर, बा नहुन नि सक्छ नि।
होइन मदन, गुरुले नभएको कुरा गर्नुहुन्न।
हेर्नुहोस् गाउँले प्रमुखज्यू, त्यो हिमाल असै भन्ने तपाईँको अहिले गाउँ जानु पर्यो भनेर छुट्टी माग्न आउन सक्छ। तपाईँले त्यसलाई छुट्टी दिनुभयो भने चाहिँ नि शान्ति प्रक्रिया भाँडिन्छ। हेर्नुहोस्, फेरि यो कुरो गुरुले भने हो भनेर चाहिँ नभन्नु नि, तपाईँलाई एकदम खतरा हुन्छ है, मैले भन्दै आएको नि।
हेत्तेरी गुरु, म भन्दै भन्दिनँ नि।
जानुहोस् के साहब, यताको सुरक्षा व्यवस्था म मिलाइहाल्छु नि।
गाउँले प्रमुखज्यू, म घर जानुपर्ने भयो, मलाई छुट्टी चाहियो।
छुट्टी चाहियो? किन नि?
मेरो घरमा त्यस्तै समस्या पर्यो हजुर।
जे परे पनि अहिले तपाईँ जान पाउनुहुन्न।
ल किन नि हजुर?
शान्ति प्रक्रिया भाँडिन्छ भन्ने हामीलाई लागिरह।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।